मिन्स क्रिएसन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरु समक्ष क्यानाडामा चाहिँ घरबाट निस्किने फोहोर मैलाहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने बारेमा चाहिँ छोटो भिडियो लिएर आएको छु।
अब यो पैदल मार्ग भयो र पैदल मार्ग चाहिँ दायाँ बायाँ सबै सुव्यवस्थित देख्न सक्नुहुन्छ र यहाँ कतै कहीँ कतै फोहोर फालिएको छैन, मानिसहरूले फोहोर फाल्ने पनि गर्दैनन् र कहीँ कहीँ त्यस्तो फोहोरहरू रहेछ भने पनि कहिलेकाहीँ टिपेर सफा गर्ने गरिन्छ। त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि डस्टबिन। अब यो प्रत्येक हप्ताको चाहिँ एक दिन त्यो फोहोरहरू उठाउने गरिन्छ। तपाईँले देख्न सक्नुहुन्छ माथितिर टन्नै। र आज वेडनेसडे हो, वेडनेसडेमा चाहिँ यहाँ फोहोर उठाउने दिन हो। नगरपालिकाको चाहिँ अब ट्रक आउने गर्दछ। ट्रकमा चाहिँ हाइड्रोलिक सिस्टमबाट चाहिँ त्यो टङले चाहिँ अब यो फोहोरहरू डस्टबिन उचालेर आफै राख्ने गरिन्छ र त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने कामहरू हुन्छ। त्यस्तै गरी अब यहाँ ठाउँ ठाउँमा चाहिँ अब डस्टबिनहरू राखिएको छ। अब तपाईँलाई चाहिँ म देखाउँदैछु। यो बस स्ट्यान्ड भयो, यहाँ बस कुर्ने भयो। अब यो सँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँ डस्टबिन। अब यो खाली गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ फरक फरक रङको चाहिँ डस्टबिनहरू, हरियो र माथि निलो क्याप भएको। हरियो चाहिँ अब किचनको लागि भयो र चाहिँ निलो माथि टप भएको चाहिँ कार्डबोर्डहरू राख्ने भयो। त्यसै गरी चाहिँ कालो डस्टबिन हुने गर्दछ। कालोमा चाहिँ अब अरू रिसाइकल गर्ने चिजहरू राख्ने गरिन्छ। कालो चाहिँ यही हो। ल हेर्नुहोस्, यो नर्मल डेमा चाहिँ अब यहाँ चाहिँ डस्टबिनहरू राखिँदैन। जो स्पेसिफिक डे हुन्छ हप्ताको त्यो दिनमा मात्र राखिन्छ।